हाम्रो साथमा हुनुहुन्छ उहाँ चाहिँ नेपालको विभूति गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएका हुन्, तर अन्य विभिन्न देशहरूले आफ्नो देशमा जन्मिएको दाबी गरिरहेको अवस्थामा Buddha was born in Nepal भन्ने सन्देशको अभियान लिएर विश्व भ्रमणमा रहनुभएका अभियन्ता तथा चर्चित गायक श्री धीरज राईज्यूलाई आज किराँत राई आँखा शाखा कतारले एउटा भेटघाट कार्यक्रम तथा सम्मान गर्ने कार्यक्रम तयार भएको हुँदा यहाँ उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरूले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ र अब हाम्रो यस कार्यक्रमको विशेष व्यक्तित्व श्री धीरज राईज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य तथा एउटा अहिलेसम्मको विश्व भ्रमणमा भोग्नु भएको केही आफ्नो भोगाई र कतारको बारेमा र कतारमा रहेको किराँत राई आँखा प्रतिको आफ्नो भनाइ राखिदिनुहुन्छ भन्ने आशा गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि विशेष व्यक्ति आजको हाम्रो धीरज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, सबैभन्दा पहिला त आज किराँत राई आयोखा शाखा कतारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नै खोजेको हो। मलाई के लाग्छ भने सुरु सुरुमा कुनै पनि एउटा भनौँ न टाइम भएपछि मान्छेलाई सत्य कुरा के हो, कहाँ छ भन्ने कुरो चाहिँ अलिक पछि मात्रै थाहा हुँदो रहेछ। मैले नै खोजेर आएको हो, किनभने अहिले आएर मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो भनेको मान्छे नै रहेछ। मान्छेमा पनि आफ्नो जरा, आफू कहाँबाट आएको भन्ने कुरा महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ आज मलाई लाग्छ। यो करिब मेरो 35 वर्षको सफलता, 35 वर्षको विदेश घुमेको, विदेशका मान्छेहरूको सोचाइ घुमेको र खासमा चाहिँ हामी के, हाम्रो सबैभन्दा मूलधन के रहेछ, खुसी कहाँ रहेछ भन्ने कुरा चाहिँ अब आएर म बुझ्दैछु। र त्यो भएर चाहिँ मैले अहिले चाहिँ के फिल गर्छु भन्दाखेरि मान्छेलाई मान्छे नै चाहिन्छ, मान्छेलाई मान्छे नै चाहिन्छ र मान्छेले आफ्नो जरालाई कहिले पनि भुल्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। तर मैले भनिहालेँ, यति कुरा बुझ्नको लागि चाहिँ सफल हुनुपर्छ। सफल भइसकेर चुचुरोमा पुगेपछि मात्रै यति ज्ञान आउन सक्छ। र आज मैले यो सन्दर्भमा चाहिँ त्यही भएर मलाई हरेक मान्छेहरू प्यारो लाग्छ, मान्छेहरूसँग जोडिन चाहन्छु म। मलाई लाग्छ जसको साथी धेरै हुन्छ, जोसँग धेरै मान्छे हुन्छ, त्यो नै वास्तवमा धनी हुन्छ जस्तो पनि आजकल चाहिँ मलाई लाग्छ। I may be wrong, म गलत पनि हुन सक्छु। र सबैभन्दा पहिला अब यहाँ सबैजनाले मलाई यति माया गरिदिनु भयो। म सम्झिन्छु 12 वर्ष अगाडि केही साथीहरूले चाहिँ धीरज किन यो यस्तो ग्ल्यामर लाइन छोडेर है, रमाइलो धमाइलो छोडेर कहाँ यो बुद्धको लिएर तिमी ब्यानर बोकेर हिँड्न लागेको भनेर पनि भन्नुभयो। कतिपयले के कुरा यो बुद्ध निर्मला चन्द्रको भन्दा के भन्नु के आवश्यकता छ पनि भन्नुभयो। कतिपय साथीहरूले चाहिँ के हो फेरि एउटा के स्टन्ट गर्न लागेको क्या तिमीले पनि भन्नुभयो। तर कुरा के थियो भन्दाखेरि 2005मा मैले चाहिँ काठमाडौँको रत्नराज्य कलेजमा एमए जोइन गरेको थिएँ, एमए मास्टर्स गरेँ। त्यो चाहिँ किन थियो भन्दाखेरि हामीले सुरु गर्दाखेरि चाहिँ त्यतिखेर आधुनिक गीतहरू एकदम चलेको थियो। अब हामी त भर्खर स्ट्रगल गर्दैको थियौँ र पप गायकहरूलाई चाहिँ के एउटा प्राय आरोप लाग्थ्यो भने पप गीत लामो किन टिक्दैन भने पप गीत लेख्ने मान्छेहरू पढेका हुँदैनन्, अध्ययन नगरेको मान्छेको शब्द कमजोर हुन्छ, शब्द कमजोर भएपछि त्यो गीत कमजोर हुन्छ, त्यो भएर चाहिँ पप गीत लामो टिक्दैन भन्ने एउटा बहस थियो कि। त्यतिखेर चाहिँ मैले के विश्वास गरेँ, मैले के विचार गरेँ भने दुईटा डिग्री चाहिँ म लिएर देखाउँछु, म पप गीत गाएर पनि देखाउँछु, तर पप गायकहरू सबै नपढेका हुँदैनन्, पप गायकहरू पढ्न सक्छन्, उसलाई समय लाग्छ भन्ने प्रकारले चाहिँ मेरो दिमागमा त्यो लागिरहेको थियो कि। र म त्यतिखेर इन्जिनियरिङ सकिसकेको थिएँ र त्यसपछि इन्जिनियरिङ सकिसकेपछि अब इन्जिनियरिङ पढ्ने धेरै साथीहरू अलि एकदम अध्ययनशील हुनुहुन्छ र उहाँहरू चाहिँ मौका बाँकी पढिहाल्ने। त्यसैमा कुरा के आउँदाखेरि धीरज, यदि हामीले अब हामीले त यो इन्जिनियरिङ गरेकोले हामीलाई त ग्रेजुएसनमा पनि छुट छ अरे, अब अरू त 11देखि नै पढ्नु पर्यो, आइए 2 वर्ष पास गर्नु पर्यो, बिए 3 वर्ष पास गर्नु पर्यो, अनि मात्रै एमए दिन पाइन्छ। तर हामी इन्जिनियरिङ पढेको मान्छेलाई चाहिँ आइए दिनै नपर्ने रहेछ क्या। त्यो भएर पनि ल यो मौकामा छोपिहाल्यो भने दुई तिनवटा डिग्री लियो भने पछि काम लाग्छ भन्ने किसिमको कुरा भयो। र मेरो दिमागमा चाहिँ पप गायकहरू पढे लेखेका हुँदैन, यिनीहरू पढ्दै पढ्दै खालि हावा मात्रै गर्छन् भन्ने प्रकारले त्यतिखेर एउटा डिस्कस भएको थियो कि। अनि त्यही कुराले गर्दा म एमए चाहिँ दुईवटा डिग्री चाहिँ लिन्छु भन्ने मेरो मनमा थियो। र त्यसपछि मैले रत्नराज्य कलेजमा जोइन गरेँ मास्टर्स होइन, हाम्रो सजिलो थियो, आइए पढ्नु परेन। बिएमा तपाईँले जुन जुन मेजर राख्ने त्यसको 200 पूर्णाङ्क दिए पुग्ने भयो। भनेपछि छोटो पढ्नमा धेरै पढ्न पाइने लोभले पनि मैले पढेँ। एमए फर्स्ट इयर त राम्रै भयो, त्यतिखेर समय समस्या थिएन। एमए सेकेन्ड इयरमा पुगिसकेपछि त एउटा कुराले I was really shocked के। मास्टर्स डिग्री लेभलमा नेपालमै एमए पढ्दाखेरि एउटा हाम्रो पुस्तक थियो 100 पूर्णाङ्कको है, हिस्ट्री अफ नलेज भन्ने पुस्तक थियो। त्यो चाहिँ विश्वभरिको प्रख्यात पुस्तक रहेछ, तर त्यो पुस्तकलाई चाहिँ एमए सेकेन्ड इयरमा फिट हुन्छ भनेर कलेजले हालेर रहेछ कि। तर दुर्भाग्य के थियो भन्दाखेरि त्यसमा चाहिँ खुल्लम खुल्ला भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो कि। अब एमए सेकेन्ड इयरमा नेपालमै बुद्ध भारतमा जन्मेको भनेर लेखिएको पहिलो घटना चाहिँ मैले त्यतिखेर फिल गरेँ। अब फेरि कस्तो हुन्छ भने धेरै पढ्यो भने धेरै उत्सुकता हुन्छ, धेरै नपढ्ने मान्छेले धेरै चिन्दै हुँदैन। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति धेरै परको देखिन्छ अनि ऊ त्यहाँ खाल्डो छ भन्ने तपाईँ देख्नुहुन्छ। अनि त्यही समस्या चाहिँ मैले एमए सेकेन्ड इयरमा पढ्दाखेरि पाएँ कि बुद्ध भारतमा जन्मेको भनेर लेखेको किताब देखेपछि मैले के सम्झेँ भने यो किताब संसारमा कतिले पढ्यो होला त। अब एमए सेकेन्ड इयरमा त विद्वानहरू पढ्छन् नि त, क्लास 1 क्लास 2 मा त खासै त्यसको त्यस्तो धेरै असर नपर्ला, तर एमए सेकेन्ड इयरमा हामी नै नेपालमा बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुने कुराले चाहिँ मलाई एकदम छिटो दुख्यो। अब कुरो के भने एमए सेकेन्ड इयरमा जाँच दिँदा बुद्ध भारतमा लेखिएको हो भनेर लेखियो भने त्यो कुरा अनुसार चाहिँ म करेक्ट भएँ, तर बुद्ध नेपालमा जन्मेको भनेर लेखियो भने त्यो किताब अनुसार त म गलत भएँ। एकातिर स्वाभिमानको कुरा थियो, एकातिर चाहिँ किताबको कुरा थियो। र त्यसपछि मलाई चाहिँ के फिल भयो भने हामीले कमसेकम किताबलाई हटाउनु पर्छ भन्ने मलाई त्यतिखेर फिल भयो कि। तर त्यो किताब त 10 वर्षदेखि नेपालभरि पढाइ भइरहेको रहेछ। 10 वर्षदेखि बुद्ध भारतमा जन्मेको भनेर एमए मास्टर्स डिग्री लेभलमा पढाइ हुँदाखेरि हाम्रा पहिलाका साथीहरू किन टुवा टुवा परेर हेरे कि बुद्धको प्रब्लम मलाई मात्रै भएको हो कि? अब फेरि म बुद्ध धर्म मान्ने मान्छे त थिइनँ, तर पनि मलाई एउटा के फिल भयो भने नेपाललाई संसारमा चिन्ने भनेको बुद्ध जन्मेको देश, सगरमाथाको देश र वीर गोर्खालीको देश नै हो। म स्टेजमा मेरो एकदम डिमान्ड भएकोले म विदेश धेरै जान पाउँथेँ, अरू गायकभन्दा म अलिक बेग्लै थिएँ। धीरजले ल्याएपछि नाच्छ गाउँछ होइन, टिकट चाहिँ पक्का एकदम बिक्री हुन्छ भन्ने नै आयोजकहरूसँग पनि छ होइन। धीरजलाई राख्यो भने केही प्रतिशत टिकट चाहिँ कन्फर्म बिक्री हुन्छ अथवा सो चाहिँ घाटा लाग्दैन भन्ने किसिमको हुन्छ है। त्यसपछि म विदेश गइरहने हुनाले त्यतिखेर चाहिँ अनि हामीले यो किताब चाहिँ हटाउनुपर्छ भनेर हामीले एउटा आन्दोलन चलायौँ। र त्यो आन्दोलन चाहिँ हामीले नेपालभरि जति पनि एमए पढ्दै गरेको साथीहरूले सबै कलेजबाट उठायौँ कि। र त्यसपछि हामीले कलेज बन्द गर्ने, हाम्रो टिचरहरूलाई कोठामै थुनिदिने जस्तो अलिकति हार्ड टाइपको हामीले चाहिँ यो अभियान सुरु गरेपछि मात्रै 2006मा चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने पुस्तक चाहिँ हामीले नेपालबाट चाहिँ हटाउन सक्यौँ 2006मा। अनि अब के भन्दाखेरि म गीत गाउने मान्छे, यो बुद्धको भ्रम हटाउन म के गर्न सक्छु त भन्दा म गीत गाउन सक्छु। बुद्ध नेपालमा जन्मेको भनेर नेपाली गीतहरू चाहिँ टन्नै रहेछ, तर बुद्ध नेपालमा जन्मेको भनेर अङ्ग्रेजी भाषामा लेखेको गीत चाहिँ छैन रहेछ। त्यो भएर कमसेकम म एउटा गीत चाहिँ लेख्छु भनेर मैले Buddha was born in Nepal भन्ने एउटा इङ्ग्लिस गीत गाएँ। त्यति नै खेर अर्को एउटा लफडा के आयो भन्दाखेरि जी टेलिभिजनमा बुद्ध भन्ने टेलिफिल्म बन्दै रहेछ, 60 भागको लामो। त्यतिखेर तपाईँले कतिको याद गर्नुभएको छ, महाभारत यस्तो यस्तो भन्ने लामो सिरियल आउँथ्यो नि त। त्यतिखेर जी टेलिभिजन प्रायःले हेर्थ्यो र बुद्ध भन्ने टेलिफिल्म बन्दै रहेछ। बुद्ध टेलिफिल्म बन्दै गरेको एउटा पत्रकार सम्मेलनमा चाहिँ त्यो टेलिफिल्म बनाउने डाइरेक्टरले चाहिँ ठ्याक्क विज्ञापन हेरेको थिएँ। उसले के भन्यो भन्दाखेरि भगवान् बुद्धको जन्म नेपालमै भारतमै भएको हुनाले हामीले बुद्धको टेलिफिल्म बनाउन लागेको हो, हाम्रो देशलाई चिनाउन भनेर फ्याट्टै भनिदियो। त्यति मात्रै भनेन, कवि बेदी भन्ने कलाकारले त त्यसको एउटा कलाकारले पनि त्यसै भन्यो, बुद्ध टेलिफिल्म बनाउँदा हामीलाई एकदम गर्व छ, किन भन्दाखेरि बुद्धिज्म इन्डियाबाटै सुरु भएको हो, बुद्ध इन्डियामै जन्मेको हो। त्यो भएर गर्दाखेरि नै बुद्धको पात्र चाहिँ एउटा इन्डियनै हुनुपर्छ भनेर यसरी भनेपछि त अब अचम्मै लाग्यो मलाई। अस्ति भर्खर किताब हटायो, अब फेरि जी टेलिभिजनबाट आयो। त्यसलाई पनि हामीले चाहिँ बसन्तपुरमा हामीले चाहिँ अहिले हाम्रो एनजिओ जेनेरेसनले गरे जस्तै बुद्धको यो जी टेलिभिजनको बन्द गर्नको लागि चाहिँ तपाईँहरू पार्टीको झन्डा बोकेर नआउनुहोस्, जति पनि युथहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस् भनेर भर्खर फेसबुक आएको हुनाले एउटा फेसबुकले अर्कोलाई अर्कोलाई गर्दै सेयर गरेर हामीले चाहिँ बसन्तपुरमा बुद्ध टेलिफिल्मको विरोधमा जम्मा हौँ, तर कुनै पनि पार्टीको झोला बोकेर नआउनुहोस्, सिधा एउटा ओपन विद्यार्थी भएर आउनुहोस् भनेर हामीले यो चाहिँ हामीले आन्दोलन गरेका थियौँ। जो हिजो झन् झन्डै त्यस्तै लाग्यो मलाई। र त्यतिखेर चाहिँ थुप्रै पढे हाम्रो यङ केटाहरू, यङ हामी त्यतिखेरको जेनजे नै थियौँ र हामीले पनि त्यसरी नै आन्दोलन गऱ्यौँ जुन चाहिँ बसन्तपुरमा भएको थियो। र हामीले चाहिँ त्यतिखेर चाहिँ खिलराज रेग्मी सर हुनुहुन्थ्यो, प्रधानमन्त्री थिएन, उहाँले चाहिँ त्यो पदमा हुनुहुन्थ्यो। र हामीले एउटा ठुलो प्रदर्शन गऱ्यौँ यो बसन्तपुरमा, ठुलो प्रदर्शन गऱ्यौँ र हामीले बुद्धको यो बुद्ध बोर्न इन नेपाल भन्ने ठुलो र्याली गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ 10,000 चाहिँ हस्ताक्षर चाहिँ खिलराज रेग्मी सरलाई त्यतिखेरको प्रधानमन्त्रीकै पदमा भनौँ न उहाँलाई गएर बुझायौँ। र त्यसपछि हाम्रो त्यो आन्दोलनलाई सिएनएन र बिबिसीले पनि फाल्यो र त्यसपछि प्रेसर भएपछि जी टेलिभिजनले पनि त्यो बुद्ध भन्ने टेलिभिजनलाई चाहिँ सच्यायो कि। अब दुईटा भयो। त्यसपछि फेरि अर्को वर्ष अक्षय कुमारको आयो चाँदनी चोक टु चाइना भन्ने फिल्म रहेछ, त्यसमा पनि बुद्ध भारतमा जन्मेको भनेर भनिएको छ। त्यसमा पनि अब धेरै ठाउँमा प्रोटेस्ट भयो, हाम्रो जुनको फिल्महरू ब्यान गर्यो। अब मलाई के फिल भने किन आइरहन्छ त्यो, किन आइरहन्छ? अस्ति भर्खर फेरि फेरि अर्को समस्या, फेरि अर्को, फेरि अर्को समस्या। अनि मलाई के फिल भन्दाखेरि अब म विदेश जानलाई मलाई प्रब्लम नपर्ने होइन, अब कार्यक्रममा जाँदाखेरि कार्यक्रम आयोजकले दिइहाल्ने हुने हुनाले अब म यसो गर्छु, एक दिन दुई दिन प्रोग्राम हुन्छ, त्यसपछि बाँकी 2-3 दिन चाहिँ त्यहाँको कलेज स्कुलमा छ कि के हो भनेर चाहिँ चेक गर्नु पऱ्यो भन्ने प्रकारले मेरो दिमागमा आयो कि। र मैले 2013देखि चाहिँ कोरियाबाट चाहिँ मैले बुद्धका गलत पुस्तकहरू कोरियामा छन् कि भन्ने प्रकारले चाहिँ यसै ऱ्यान्डमली नै चेक गरेँ कि। त्यहाँबाट मैले सुरु गरेँ कोरिया, जापान हुँदै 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 6 वर्षपछि मैले सत्य कुरा के रहेछ भन्ने कुरा 6 वर्षपछि मैले थाहा पाएँ कि। कुरा के रहेछ भन्दाखेरि बुद्ध नेपालमा जन्मेको भनेर तपाईँ र हामीलाई मात्रै थाहा रहेछ। बुद्धको दुईटा तस्बिर छ, एउटा चाहिँ नेपाल र नेपालीले देख्ने, अर्को तस्बिर चाहिँ विश्वले देख्ने रहेछ कि। र मैले के देखेँ भन्दाखेरि कम्तीमा पनि 25-30वटा देशहरूमा र 12वटा भाषामा, भियतनामिज होइन, तपाईँको कोरियन, अफ्रिकन, यो सबै भाषामा चाहिँ आफ्नो आफ्नो बुद्ध चाहिँ आफ्नो आफ्नो देशमा भएको, भारतमा भएको भनेर यसरी धेरै संसारमा किताबहरू देखेँ कि। अब कुरो के आयो भन्दाखेरि बुद्धको समस्या मेरो समस्या पनि होइन जस्तो लाग्यो। म पोलिटिक्समा पनि थिइनँ, चित्त त दुखिरहेको हो, तर चाहिँ यसलाई चाहिँ अब मैले किन त्यस्तो सिरियस लिनुपर्छ भन्ने लागेन क्या, मैले त्यो सोचेँ। तर जब मैले त्यतिखेर चाहिँ भनौँ न, हाम्रो के अरे पर्यटन मन्त्रीलाई गएर कुरा गरेको थिएँ कि, उहाँले के भन्नु भन्दाखेरि धीरजजी यो यस्तो कुराहरू नगरौँ, यो छिमेकी रिसाउँछ भन्नुभयो उहाँले के। छिमेकी रिसाउँछ भनेपछि हामीले भारत गलत भनेर कहिले भनेको छौँ र भारतमा भएको बुद्ध भारतमा जन्मेको किताबहरू हटाउँछौँ भन्दाखेरि भारत किन रिसाउनु पर्ने जस्तो मलाई लाग्यो क्या, उहाँले त्यसो भन्नुभयो। अनि अर्को उहाँले के भन्नु भन्दाखेरि होइन यो एकदम यो कन्ट्रोभर्सियल हुन्छ होइन, यसले लफडा ल्याउँछ, मित्रतामा चाहिँ होइन प्रब्लम आउँछ भन्ने कुराले भन्नुभयो। र मैले त्यतिखेर पनि भनेँ होइन, हामीले अरू कुनै पनि देशलाई तिमी फटाएको भनेको छैनौँ नि, बुद्धको गलत पुस्तकहरू हटाउनु पर्छ भनेर भनौँ भनेर मैले कुरा निकालेँ। त्यसपछि अझ उहाँले चाहिँ मैले आफ्नो कुराहरू राखिसकेपछि उहाँले चाहिँ अब बिस्तारै हुँदै जान्छ भन्नुभयो। त्यसको 6 महिनामा त्यो सरकारै ढल्यो, फेरि अर्को मन्त्री आउनुभयो 6 महिनामा त्यो पनि ढल्यो। मन्त्रीज्यूहरू फेरिरहने कुरा चाहिँ घुम्दै घुम्दै यसलाई पन्छाउने किसिमको भयो कि। त्यसपछि मलाई के फिल भयो भन्दाखेरि म आफूलाई पनि एउटा इगो भयो कि, तपाईँले पो एमए सेकेन्ड इयर पढ्दा बुद्ध भारतमा जन्मेको भनेर लेखेको भए तपाईँले चित्त दुख्थ्यो होला, म त त्यही पढेर हामीले त्यही भित्र गरेर आएको हो। त्यो भएर चाहिँ कसैले मलाई हेल्प गरेन भने पनि म एक्लै हिँड्छु भनेर मलाई एकछिन फिल आयो क्या। र अर्को कुरो के पनि हो भन्दाखेरि 25 वर्ष गाइन्जेलसम्म मैले त्यो सबै कुरा अचिभ गरिसकेको थिएँ कि। म गीत गाउन चाहन्थेँ, गीत गाउन पाएँ, मेरो गीत रेकर्ड होस् भन्ने चाहन्थेँ, त्यो पनि पाएँ। विदेश घुम्ने रहर थियो, संसार घुमेँ, एउटा घर बनाउने रहर थियो, गीत गाएरै दुईटा घर बनाएँ, गाडी चलाउने रहर थियो, त्यो पनि पुग्यो। सबैले मलाई चिनोस् भन्ने चाहन्थ्यो, त्यो पनि सक्यो, पुग्यो कि। अब कस्तो हुन्छ भन्दाखेरि पपुलारिटी भनेको पनि एउटा चाहिँ पपुलारिटी ह्यान्डल गर्नु पनि गाह्रो छ कि। पपुलारिटी भनेको एउटा चाहिँ आगोको गोला जस्तो पनि हो, त्यसलाई कहाँ लगेर दिने भन्ने कुरोहरू चाहिँ बुझेन भने चाहिँ धेरै कलाकारहरू चाहिँ विदेशमा ड्रग्स खाएर त्यतातिर लाग्ने हुन्छ कि। सबै कुरो भएपछि मान्छेलाई हुन्छ नि त के गर्ने के गर्ने, नाम पनि छ दाम पनि छ, विदेश पनि घुम्न पाएको छ, इच्छाहरू नै सकिसक्यो होइन। र त्यसपछि मैले एउटा फिल्म हेरेको थिएँ क्या, स्पाइडरम्यान भन्ने फिल्म आएको थियो। स्पाइडरम्यान भन्ने फिल्ममा चाहिँ के छ भन्दा एउटा विशेष प्रकारको माकुराले ख्यापै ल्याबोरेटरीमा मान्छेलाई हिरोलाई टोक्छ। त्यो हिरोलाई टोकेपछि त्यो हिरोमा त्यो माकुराको पावर आएर त्यो हिरो कस्तो हुन्छ भन्दाखेरि पहिला दुब्लो हुन्थ्यो होइन, एकै दिनमा एकदम बलवान हुने, भित्तातिर टाँसिन सक्ने, हातबाट चाहिँ तपाईँको जाली माकुराले यस्तो जाली फाल्न सक्ने, त्यस्तो शक्ति आउँछ क्या त्यो भाइमा, त्यो मान्छेमा। चस्मा लाउनु पर्ने मान्छे पावर लाउन नमिल्ने, पछाडिको कुराहरू अहिले यहाँ देखिने, त्यस्तो अचम्मै किसिमको शक्ति आएपछि त्यो व्यक्तिले उसको अङ्कललाई सोध्छ क्या, मलाई त यो नयाँ शक्ति आएर उकुस मुकुस भयो, कहाँ फाल्ने हो त मैले शक्ति, केमा गर्ने हो अङ्कल भनेर उसले अङ्कललाई सोध्छ क्या। अङ्कलले चाहिँ के भनेको छ भने with the great power comes the great responsibility. तपाईँ जति शक्तिशाली हुँदै जान्छ नबिर्सिनुहोस् तपाईँको काँधमा जिम्मेवारी पनि बढ्दै जान्छ भन्ने कुराले। अनि त्यसपछि उसले के गर्न थाल्छ भने उसमा रहेको त्यो शक्ति चाहिँ बदमासहरूलाई ठिक गर्नु, गुन्डाहरूलाई तह लाउनु, यसरी राम्रो काममा युज गर्छ कि। अब त्यही हाम्रो चाहिँ अब पर्यटन मन्त्रीज्यूसँग कुरामा अब मेरो पनि इगो, त्यत्रो 6 वर्ष मैले रिसर्च गरेँ, मलाई कसैले वास्तै गर्दैन, भगवान् बुद्धको फेरि भ्रम संसारमा फैलिरहेको छ। अनि फेरि कसैले धेरै पढेपछि पर देखिन्छ नि त, एकजना व्यक्तिलाई बुद्ध भारतमा जन्मेको भन्ने कुराले फरक पार्दैन। अब म चाहिँ संसार घुमेर कहाँ कहाँ फरक त्यसले खराब पार्छ भन्ने चिनेको मान्छेले त फरक लाग्छ नि त। यदि हामीले बुद्धको भ्रम अहिले हटाउन सकेनौँ भने ठ्याक्कै होइन हाम्रो हातबाट चाहिँ दार्जिलिङ गए जस्तै होइन, टिस्टा र काँगडाको हाम्रो जमिन गए जस्तै हुनसक्छ भन्ने मलाई लागेर अब म यसो गर्छु, मेरो लागि त म पुगि नै सक्यो, 3 करोड मान्छेले चिनेकै थिएँ, 25 वर्ष हिट भएपछि जाने ठाउँ पनि थिएन। अब म यसो गर्छु, अब अलिकति यो म्युजिकलाई चाहिँ लिएर देशको लागि के गर्छु भन्ने मलाई फिल भयो क्या। त्यसपछि मैले आफूले आफूलाई सम्झेर भने हिजो म आफूलाई गाउँथेँ, अब आज देशको लागि गाउँछु।
त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि संसारभरि जति पनि साथीहरू छन् हाम्रो पढ्ने, उहाँहरूको हाम्रो एउटा टिम बनायौँ र हामीले प्रत्येक स्कुल कलेजहरूमा चाहिँ गएर चाहिँ कहाँ कहाँ बुद्धको भ्रमहरू गलत छ भन्ने किसिमको आकलन सङ्कलन गर्दै गयौँ कि। र अहिले पनि हामी त्यही नै गरिरहेछौँ र हामीले बुद्ध भारतमा जन्मेको भन्ने कुनै कुन कुन कलेजहरूमा लेखेको छ, स्कुलहरूमा लेखेको छ भन्ने कुरालाई चाहिँ हटाउँदै हटाउँदै गएर हामीले करिब करिब 8 वर्षमा हाम्रो करिब करिब 25वटा देशमा हाम्रो टिम छ। अहिले हामीले कतारमा पनि भर्खर एउटा बनाएको छौँ साथीहरूको टिम। र यसरी हामीले 25वटा देशमा रहेको टिमबाट आजको दिनसम्म हामीले 17वटा देशबाट बुद्ध भारतमा जन्मेको भन्ने पुस्तक हटाइसकेका छौँ। र यो चाहिँ बुद्ध भन्ने कुरा चाहिँ सिधै हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग जोडिएको विषय हो क्या। त्यो भएर गर्दाखेरि अब अहिलेको लडाइँ भनेको पैसाको हुँदैन, अबको लडाइँ भनेको पहिचानको हुन्छ। नेपाललाई के भनेर चिनिन्छ त्यो चिजहरू हामीले बेच्ने हो, होइन? लन्डनलाई के चिन्ने चिन्छ त्यो कुराले चिनाउने पनि हो, व्यापार पनि गर्ने हो। यस्तो प्रकारले चल्नुपर्ने हुनाले यदि अहिले हामीले बुद्धको भ्रम हटाउन सकेनौँ भने बुद्ध अरू देशमा जन्मेको भने प्रमाणित नहुन सक्छ भन्ने छैन। र त्यही भएर म चाहिँ अभियानमा लागेको कारण चाहिँ, र यो चाहिँ कसैलाई खुसी बनाउन चाहिँ होइन कि भोलि म हिजो जिरोदेखि उठेर मैले जीवनमा चाहेको सबै कुरा पाइसकेपछि कमसेकम मैले एक दिन ऐनामा हेर्नुपर्ने हुन्छ नि त। तिमीले आफूलाई त टन्नै कमायो, आफूलाई इच्छाहरू पुरा गर्यो, तर देशको लागि के गर्यो भन्ने सोध्छ नि मलाई। त्यो चाहिँ फेरि पढ्दै गएपछि मात्रै आउने चेतना हो, होइन? आफू इमान्दार छ भने अर्काले तपाईँलाई चाहिँ होइन कुनै गुण गर्यो भने त्यो गुणले तपाईँलाई पोल्छ कि पोल्दैन भन्ने कुरा पनि छ है। तपाईँलाई देशले सबै कुरा दियो भने तपाईँले देशको लागि लड्नुपर्छ कि पर्दैन भन्ने एउटा इमोसनल पाटोले गर्दा पनि म मोटिभेट हुँदै गइरहेको छु। र आज के छ भन्दाखेरि तपाईँलाई एकदम सरसर्ती भन्छु, 50वटा देश गएको छु म। 50वटा देशको प्रायः प्रत्येक ठाउँहरूमा चाहिँ हामीले यो अभियान चलाएका छौँ। र अहिलेको स्थिति के छ भन्दाखेरि विश्वभरिको पढे लेखेकै व्यक्तिहरू, विद्वानहरूलाई चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छ, तर विश्वभरिको साधारण मान्छेहरूलाई चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छैन। र त्यो हटाउनको लागि चाहिँ हामीले हाम्रो आफ्नै स्तरबाट एज अ पर्सन हामीले नगरी कसैले पनि गर्दैन। त्यो भएकोले गर्दा त्यस्ता गलत पुस्तकहरूलाई चाहिँ हामीले नसकेसम्म यो भ्रम हट्दैन भन्ने मलाई लाग्छ। र कस्तो पनि हुन्छ भन्दाखेरि अब तपाईँले जुन किसिमको मलाई एक किसिमको एउटा जुन किसिमको माया सपोर्ट दिनुभएको छ र म एकदमै खुसी छु। 12 वर्ष अगाडि धीरज किन यस्तो गर्यो, के गरेको यो गीत गर्दै हिँडेको भन्ने मान्छेहरूले पनि आज चाहिँ ठिकै रहेछ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। तपाईँले जुन सम्मान दिनुभयो यसबाट पनि म एकदमै मलाई प्रोत्साहन मिलेको छ। म कैयौँचोटि विश्वमा म जेल परिसकेको छु, किन भन्दाखेरि त्यो ब्यानर लिएर हिँडेको उनीहरूले टेरोरिजममा लागे कि भन्ने प्रकारको पनि सोच्दो रहेछ। हामीले चाहिँ स्पेनको रियल म्याड्रिड स्टेडियम छ त्यहाँ, होइन, रियल म्याड्रिड फुटबल टिमको एउटा ठुलो स्टेडियम छ, त्यहाँ हामीले ब्यानर लिएर जाँदाखेरि मलाई पुलिसले 3 घन्टा राख्यो। यस्तो धेरै भइसकेको छ क्या। उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने यो न गलत धर्मको फैलाउन आएको कि अथवा चाहिँ टेररिस्ट काम गर्न लागेको कि भनेर धेरै ठाउँमा शङ्काले हेरे कि मलाई। तर मैले सबै कुराहरू बताएपछि उनीहरूले चाहिँ मलाई छोडिदिनु भयो, होइन। कतिचोटि ठाउँमा चाहिँ मलाई नेपाल एम्बेसीले पनि निकालेको छ। तर यो ठुलो कुरो होइन मेरो लागि, मैले चाहिँ राम्रो सही कुरा अगाडि बढाउन खोजेको हो भनेर मलाई लाग्छ। र त्यही भएर पनि तपाईँहरूलाई, त्यही भएर मैले पनि कतिपय कुरा छिटो गरिहाल्नुपर्छ, फेरि पछि ढिलो हुन्छ भनेर मात्रै म लागिरहेको हो। तर अब त लगभग संसारका नेपालीहरूलाई यति चेतना आयो भने तपाईँले नै चेन्ज गरिहाल्नुहुन्छ नि, म किन आइरहनु परेन, थाहा नभएर पो त। हाम्रो नेपाल सरकारले कहिले पनि बुद्धको गलत पुस्तकहरू संसारमा छ भनेर हामीलाई पढाएन। अनि बुद्ध भारतमा जन्मे पनि के फरक पर्छ र भन्ने सोच नै बढी छ, होइन। तर म चाहिँ अस्तित्व र पहिचानको कुरा गर्दैछु। त्यो भएर यो लडाइँमा तपाईँहरूले मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै तपाईँहरूबाट चाहिँ म सहयोगको अपेक्षा गर्न चाहन्छु। र जुन दिन समय संसारबाट यो हट्दैन, किनभने संसार ठुलो जस्तो लाग्थ्यो पहिला, अहिले संसार ठुलो छैन। तपाईँ पपुलर भयो भने, तपाईँसँग अलि एउटा पैसा भयो भने, अथवा तपाईँसँग त्यो हेल्पिङ ह्यान्ड गऱ्यो भने विश्व धेरै विश्वबाट हटाउन गाह्रो छैन रहेछ भन्ने म आज 50वटा देश गइरहेको छु, होइन। त्यो प्रकारले पनि संसारबाट हटाउन सक्छु भन्ने मलाई लाग्छ। करिब करिब हामीले 50वटा देशमा गरिसकेको छौँ। अब 20वटा देश छ, त्यसपछि यो लगभग विश्व चाहिँ चाहिँ विश्व के अरे मेरो अभियान सकिन्छ होइन। तर 50वटा देश जाँदैसम्म गर्दाखेरि नै अहिले 80% मैले त जितिसकेँ। तपाईँलाई थाहा, तपाईँहरू कुरा गर्न थालिसक्नुभयो, संसारको सबै मान्छेले कुरा गर्न थालिसक्नुभयो। बस तपाईँहरू मलाई प्रोत्साहन दिनुहोस्, तपाईँहरू मलाई गुड विसेस दिनु, म एक्लै गर्न सक्छु भन्ने मलाई चाहिँ लाग्छ। किनभने फुटबलमा पो 12 जना चाहिन्छ होइन, तर विचारकै युद्धमा एकजनाले भए पनि जित्ने रहेछ भन्ने कुरा आज म 12 वर्षपछि सिक्दैछु। Thank you, धन्यवाद।
धन्यवाद छ। आफूले भोगेको जुन घटनाहरू हामी समक्ष राख्नुभएको छ, तपाईँले भोग्नुभएको जुन भोगाइहरू हामीले जान्ने मौका पाएकोमा हामीलाई खुसी लागेको छ र त्यसमा हामी पनि सदैव तपाईँको साथ रहने छौँ भन्दै अबको।